नमस्कार, कार्यक्रम समय चक्रमा तपाईलाई स्वागत छ। म एमपी शर्मा। यो कार्यक्रम तपाई प्रत्येक साताको आइतबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी समसामयिक विषयमा एकजना व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ। आज सन्दर्भ परेको छ विश्व युवा दक्षता दिवस। सन् 2014 को डिसेम्बरमा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले जुलाई 15 मा विश्व युवा दक्षता दिवस मनाउने संकल्प गरेदेखि यो दिन मनाउन थालिएको हो। युवाहरूको सामाजिक आर्थिक अवस्था सुदृढ गर्ने उद्देश्यले यो दिन मनाइन्छ। विश्वभर बढ्दै गइरहेको बेरोजगारी वा योग्यता अनुसारको रोजगार नपाइने प्रवृत्तिलाई सम्बोधन गर्ने उद्देश्यले पनि यो दिन युवा दक्षता दिवस मनाउने गरिएको हो। बेरोजगारी नेपालको मात्र नभई विश्व अर्थतन्त्रकै समस्या रहेको कुरा पनि यसले उजागर गरिदिएको छ। युवाहरू बेरोजगार रहने सम्भावना 3 गुणाले बढिरहेको तथ्याङ्कले देखाउँछ। बेरोजगार मात्र होइन, उनीहरूले रोजगार पाइहाले पनि निम्न गुणस्तरको काम पाउने र काममा असुरक्षा र असमानता हुने गरेको पाइन्छ। अझ युवतीहरू बेरोजगार रहने सम्भावना झनै बढेको छ। पाएको रोजगारबाट उनीहरूले धेरै नै कम तलब पाउँछन् र अस्थायी काममै चित्त बुझाउने बाध्यता छ। मेहनतको पैसा थाप्ने रहर हरेक मानिसको हुन्छ। युवा युवतीहरू छातीमा जोस र पाखुरामा बल हुँदाहुँदै पनि रोजगारका लागि आवश्यक दक्षताको अभावले युवा जोसको दम्बलाई कामको भारीले थिचेर पाएको धेरथोर पैसा चुप लागेर लिन बाध्य छन्। युवा दक्षता, रोजगारी र देश निर्माणसँग युवालाई जोडेर आज हामी कुराकानी गर्दैछौँ। यसै विषयमा कुराकानी गर्नको लागि मैले जिल्ला युवा समिति मकवानपुरका अध्यक्ष सन्तोष चौलागाईलाई स्टुडियोमा आमन्त्रण गरेको छु। यहाँलाई स्वागत छ कार्यक्रम समय चक्रमा।
धन्यवाद एमपी सर।
सन्तोष जी आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु।
के छ अहिले युवाहरूको आवश्यकता, के चाहन्छन् युवाहरू?
युवाहरूको चाहना त धेरै ठुलो छ। अब अहिलेको ग्लोबलाइजेसनका युवाहरू घरमै बसेर संसार देखिराखेका छन् भनेपछि स्वाभाविक रूपमा आशा अपेक्षा त ठुलो छ। संसार जित्ने चाहना राख्छन् जे होस् अहिलेका युवाहरू।
त्यो जोस छ, त्यो जोसलाई चाहिँ कसरी सदुपयोग गर्ने, राज्यको संयन्त्र चाहिँ त्यो अनुसारको हुन सकिराखेको छैन होइन? यो अहिले सरसर्ती रूपमा हेर्दाखेरि युवाहरू काम नपाएर त्यत्तिकै हल्लिराखेका, बरालिराखेका अवस्था, दक्षताको हिसाबले पनि उनीहरू चाहिँ निपुण छैनन्, त्यसलाई चाहिँ प्रयोग गर्न सकिएन भन्ने कुरा।
अलिकति संसार जित्ने आँट राख्ने युवाहरूको जुन उत्साह, जुन ऊर्जा, जुन आत्मबल छ, त्यसलाई चाहिँ स्वाभाविक रूपमा राज्यले हाम्रो देशमा मात्रै नभई संसारभरि नै खास त्यो खालको ऊर्जालाई चाहिँ सही ठाउँमा सदुपयोग गर्न सकिएको स्थिति चाहिँ छैन। तर पनि एक खालका युवाहरू जो वास्तविक रूपमै आफ्नो ऊर्जालाई सही ठाउँमा उपयुक्त स्थानमा प्रयोग गर्नुपर्छ भन्ने सोच राखेका छन्, त्यस्ता खालका युवाहरूलाई चाहिँ राज्यले उचित स्थान दिने, एउटा खालको अवसर दिने खालको वातावरण बन्दै गएको स्थिति चाहिँ छ।
जुन देशमा युवाहरूको उचित कदर हुन्छ, युवा श्रम, युवा जोसलाई चाहिँ सही ठाउँमा प्रयोग गर्न सकिन्छ, ती देशहरूले चाहिँ चाँडै फड्को मारेको अवस्था छ।
हजुर
तर नेपालमा हेर्ने हो भनेदेखि कस्तो सरकार आउँछ, सरकारले युवा नीतिलाई कसरी अगाडि बढाउँछ, सही नीति ल्यायो, युवाहरूलाई चाहिँ परिचालन गर्न सक्यो, त्यो अनुसारको रोजगार दिन सक्यो, काम दिन सक्यो भनेदेखि चाहिँ हुन सक्ने देखियो। तर अहिलेसम्म त्यो सरकारको त्यतातर्फ ध्यान गएको देखिएन होइन?
हजुर,
त्यसो भए समग्रमा।
यस्तो छ, ध्यान नगएको भन्दा पनि अघि तपाईँले भन्नुभएको जस्तो विश्वमा जति पनि देशहरूले एउटा खालको फड्को मारेका छन्, हामी आँकडामा जाने हो भने अहिले हामी नेपालको जनसङ्ख्याको युवाहरू, जनसङ्ख्या 2068 सालमा जनगणना भयो, त्यो जनगणना अनुसारका हामी युवाहरू 40.35% छौँ। विश्वमा युवा सम्बन्धी शोध अनुसन्धान गर्ने वैज्ञानिकहरूले के भनेका छन् भने अघि तपाईँको प्रसङ्गलाई जोड्दाखेरि जहाँ युवाहरूको यति धेरै ठुलो जमात हुन्छ त्यसले वास्तविक रूपमै विकासको ठुलो फड्को मार्नुपर्ने हो, समृद्धिको बाटो समाउनु पर्ने हो। र अझ भन्ने हो भने यो सुवर्णयुग हो नेपालको लागि, यो सुवर्णयुग हो नेपालकै कन्टेक्स्टमा कुरा गर्ने हो भने, किनभने यत्तिका धेरै जनशक्ति राज्यले 16 वर्ष उमेर पुगेर 40 ननाएका युवालाई उमेर समूहलाई युवा भनेर परिभाषित गरेको छ र त्यो उमेर समूहका हामी युवाहरू 40.35% छौँ। भनेपछि यो बेलामा वास्तविक रूपमै मुलुकले चाहिँ एउटा ठुलो फड्को मार्नुपर्ने स्थिति थियो। र समस्या के भयो भने नेपालमा हामी युवाहरू भएर मात्रै फड्को मार्ने स्थिति छैन, किनभने राज्य ट्र्याक आउट थियो, राज्य एउटा वेमा गइरहेको थिएन। स्वाभाविक रूपमा अब केही आशा युवाहरूले राखेका छन्, किनभने अब मुलुकलाई एउटा चाहिँ ट्र्याकमा कुदाउनको लागि सबैभन्दा हाम्रो चाहिँ सुपर स्ट्रक्चरमा रहने भनेको पोलिटिक्स नै हो। बल्ल त नेपालको राजनीति स्थिर बन्दैछ। भनेपछि पक्कै पनि अघि तपाईँले भन्नुभएको कुरा फेरि जोड्न चाहेँ मैले, युवा नीति नबनेको हो त भन्दा युवा नीति त बनिसक्यो। 2065 सालमा युवा तथा खेलकुद मन्त्रालय बन्यो। त्यो युवा तथा खेलकुद मन्त्रालयले खेलकुदका विङ्सहरू चाहिँ एकदम एग्रेसिभली बढायो, तर युवा भनेको खेलकुद मात्रै त होइन, श्रम, सिप, रोजगार, स्वास्थ्य, शिक्षा चाहिँ स्वयंसेवादेखि लिएर हरेक सेक्टरमा त युवाको चाहिँ
कसरी उद्यमी बनाउने भन्ने कुराहरू होला होइन।
सम्भावना रहने, उद्यमी बनाउने भन्ने कुराहरू, सबै कुराहरू चाहिँ युथको सर्वाङ्गीण विकासका कुरा त गर्नु पऱ्यो नि। युवा तथा खेलकुद मन्त्रालयले खालि खेलाएर मात्रै त युथको विकास हुने होइन। त्यसो भएको हुनाले राज्यले के गर्यो भने खेलकुद मन्त्रालय मातहतमै रहने गरेर 2066 सालमा युवा नीति त बनायो, तर पास चाहिँ कहिले भयो भने 2072 सालमा पास भयो। फेरि त्यो 72 सालमा पास भएको कुरालाई 73 सालमा संशोधन गरेर चाहिँ राष्ट्रिय युवा नीति भनेर ल्याइसकेको छ र त्यही मातहतमा रहने गरेर त्यसैलाई कार्यान्वयन गर्ने गरेर युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय युवा परिषद बनाएको छ र राष्ट्रिय युवा परिषदले यसै गरेर हाम्रो 77वटै जिल्लामा म जस्ता युवाहरूलाई जसले वास्तविक रूपमै एउटा चाहिँ युथको स्पिरिट समात्न सक्छ ती युवाहरूलाई चाहिँ युवाको नेतृत्व गर्ने जिम्मेवारी दिएर अहिले युवा लक्षित कार्यक्रमहरू, युवा उद्यमशीलताहरू, युवालाई विज्ञान प्रविधिसँग जोड्ने कुराहरू गरिरहेको छ।
अब तपाईँले यो युवा नीति र युवा कार्यक्रमसँगै जोडिरहँदाखेरि युवा जसलाई हामी भन्छौँ 16देखि 39 वर्ष 40सम्मको उमेर छ, यो उमेरका युवाहरू धेरै बाहिर छन्, अहिले नेपालमा छैनन्, उहाँहरू श्रमको लागि बाहिर नै श्रम बेचिरहनु भएको अवस्था यतिखेर छ र देशले रेमिट्यान्सबाट घर खर्च चलाइराखेको अवस्था छ यतिखेर होइन।
16देखि 40। हजुर,
त्यो नीति, त्यो कार्यक्रमले ती युवाहरूलाई फर्काउन सक्छ, अब जाने युवाहरूलाई रोक्न सक्छ?
यस्तो छ, स्वाभाविक रूपमा गएका साथीहरूलाई फर्काउने कुरा पनि एउटा पाटो होला, तर हाम्रो कुरा के हो भने वास्तविक रूपमा हामीले सबैभन्दा पहिला अब जाने सङ्ख्यालाई कम गर्ने हो। किनभने अहिले म तपाईँलाई फेरि एउटा डाटा राख्न चाहेँ। हामीले लास्ट टाइमको सर्वे अनुसार के भन्छ भने तपाईँको हामी जति युवा बाहिर गइरहेका छौँ, मैले अघि दक्षताको कुराहरू जोडेँ, अहिले दक्षतै दिवस पनि हो, युवा दक्षता दिवस।
हो।
के हो भने जति पनि साथीहरू विदेश गइराख्नु भएको छ त्यसमध्ये तपाईँको 1% मात्रै दक्ष साथीहरू विदेश गइराख्नु भएको छ, बाँकी तपाईँको 25% अर्धदक्ष साथी हुनुहुन्छ र 74% त दक्षताको अभावमा खालि के त भन्दा नेपालमा केही हुने भएन, अब हामी विदेश जानुपर्छ भन्ने खालको स्वभाव बोकेर पासपोर्ट बनाउनु भयो, विदेश लाग्नुभयो। भनेपछि वास्तवमा विदेश जाने स्थिति त कहाली लाग्दो नै छ। तर त्यो पनि के हो भने मैले अघि प्रसङ्ग जोडे जस्तै नेपालमा उद्योग कल कारखाना भएका उद्योग कल कारखाना बन्द छन्, नयाँ बन्ने सम्भावना छैन, राजनीति स्थिर छैन। अनि जब तपाईँको रोजगारको सिर्जना हुँदैन, स्वाभाविक रूपमा यहाँ बसेर ज्यान पाल्ने अवस्था गाह्रो भयो, परिवार पाल्ने अवस्था गाह्रो भयो। भनेपछि त्यसको विकल्प के त भन्दा हामीले अर्कोको देश बनाउने हामीसँग विकल्प छैन। हामीसँग जति उत्साह छ, जति जाँगर छ, जति हाम्रो चाहिँ कार्यदक्षता हो, त्यो त हामीले सबै अन्त सस्तो मूल्यमा बेच्नु परेको स्थिति चाहिँ हो। अब के हो भने अब तपाईँको राज्यले लिएको एउटा नीति, अब जस्तो युवा परिषदकै कुराहरू गरौँ, त्यो सबै कुराले अब एउटा ट्र्याकमा युवालाई ल्याउने वातावरण चाहिँ लगभग बनेको छ। हामीले अहिले पछिल्लो डाटा हेर्ने हो भने पनि अहिले पोलिटिक्स स्थिर रहिकनको डाटा हेर्ने भने 1700को सङ्ख्यामा दैनिक युवाहरू विदेश जाँदै थिए, ती सङ्ख्या घटेर 1300को हाराहारीमा आइसकेको स्थिति छ। भनेपछि के हो त भन्दाखेरि अब एउटा खालको इनिसियल फेज चाहिँ स्टार्टिङ भएको छ। अब यसलाई चाहिँ तपाईँको जति सक्दो घटाउँदै लगेर हाम्रा उद्योग कल कारखाना बढाउँदै लाने। र अर्को कुरा के हो भने हामीले एउटा चाहिँ नैतिक शिक्षा भन्ने अथवा राष्ट्रियताको भावना भन्ने त्यो चाहिँ स्वाभाविक रूपमा युवाहरूमा जागृत गराउनु पर्ने पनि देखिएको छ। युवाहरू के हो भन्दाखेरि तपाईँको नेपालमा सम्भावना नभएर मात्रै विदेश गएका होइनन्, किन भन्दा यहाँका राजनीतिक अवस्था, यहाँको खिचातानी, यहाँको लुछाचुँडीले पनि अलिकति फ्रस्ट्रेसन युवाहरूलाई लिएर आएको हो र त्यो कुरा अब बिस्तारै कम बन्दै गएको स्थिति छ। र किनभने हाम्रा क्रिएटिभ युवाहरू अब बिस्तारै नेपालमै स्वरोजगार बन्ने, नेपालमै उद्यमशील बन्ने स्थिति चाहिँ बन्दै गएको छ। तपाईँहरूले पनि
यो राजनीतिक स्थायित्वको कुरा, अब स्थिर सरकार, अब यो राजनीतिक सङ्क्रमणबाट चाहिँ अलिकति मुलुक चाहिँ बिस्तारै बिस्तारै एउटा चाहिँ ठोस अवस्थामा जाँदै गर्दाखेरि चाहिँ युवाहरूको सम्भावना चाहिँ देखियो होइन। अब रोजगारीसँग जोड्दाखेरि अब फेरि लगानीकै कुरा आउँछ त्यहाँनिर पनि, जब लगानी हुँदैन उनीहरू चाहिँ कसरी काम गर्ने, कसरी सुरु गर्ने भन्ने पनि कुरा होला, त्यसतर्फ पनि केही सोच्नुपर्ने देखिन्छ नि।
यस्तो छ होइन, तपाईँको जायज कुरा हो, तर राज्यले युवालाई धेरै खालको अवसर चाहिँ प्रदान गरेको छ है। किनभने म त अहिले त्यही फिल्डमा लागिरहेको भएर पनि मलाई अलिक धेरै ज्ञान भयो। मैले अघि पनि तपाईँलाई भने अलिकति हाम्रो इन्फर्मेसन ग्याप थियो कि, किनभने हिजो कसरी चलिरहेको थियो यो मुलुक, त्यो कसैलाई पनि थाहा भएन, किनभने भगवान भरोसै थियो।
हजुर।
अब अहिले त के हो भने हामी जस्ता युवाहरू छौँ, हामीले नै तपाईँले अहिले भन्नुभएको जस्तो मैले नै 7वटा उद्यम समूहलाई 5-5 लाख रुपियाँको दरले गरेर हाम्रो जिल्ला युवा समितिले 35 लाख रुपियाँ प्रोभाइड गरिसकेको छ त्यो युवा उद्यमशीलता कार्यक्रम भनेर। किनभने राज्यले बिना ब्याज युवाहरू समूहमा स्वरोजगार बन्न चाहन्छन् भने पैसा दिन थालिसकेको छ। फेरि अहिले हालसालै पनि राष्ट्रिय युवा परिषदले सर्टिफिकेट धितो राखेर पैसा दिने कुरो पनि ल्याइसकेको छ, किनभने त्यो निर्ब्याजी हो। नेपालमै केही गर्छु, स्वरोजगार बन्छु, उद्यमशीलतामा जोडिन्छु भन्ने खालका युवाहरूलाई अब धेरै खालको सम्भावना बनिसकेको छ, किनभने ब्याङ्कले अनिवार्य लगानी गर्ने कुराको सुनिश्चितता भइसकेको छ। राज्य आफैले पनि तपाईँको विभिन्न ढङ्गबाट युवाहरूलाई त्यो खालको आह्वान गरिरहेको छ। भनेपछि के हो त भन्दा अब चाहिँ वास्तविक रूपमा युवा भित्रैबाट म नेपालमै केही गर्छु भन्छ भने उसलाई केही पनि खालको चाहिँ अप्ठ्यारो हुने जस्तो स्थिति म देख्दिनँ।
अब तपाईँ जिल्ला युवा समितिको अध्यक्ष पनि हुनुहुन्छ, अब तपाईँकै समितिले गरेको कामको कुरा गरौँ न, के के गर्दैछ यो समितिले अहिले?
समितिले अहिले त अब आर्थिक वर्षको अन्तिम भयो र हामीले यो वर्षमा के के गऱ्यौँ भन्नु होला भने हामीले उद्यमशीलता विकासका लागि सिपमूलक तालिमहरू सञ्चालन गऱ्यौँ। त्यसै गरेर सामूहिक उद्यमशीलता मैले अघि भनिहालेँ, त्यसमा चाहिँ इन्भेस्टिगेसन गरेको छौँ युवाहरूलाई विभिन्न ढङ्गबाट, उनीहरूको नेतृत्व विकासका लागि विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसै गरेर हालसालै मात्रै म एउटा खुसीको खबर पनि सेयर गर्न चाहन्छु। देशकै 753वटा पालिकामध्ये 14वटा पालिकामा नमुना युवा संसद भन्ने कार्यक्रम चल्यो। त्यसमध्ये हाम्रो यहाँ मकवानपुरको 10वटा पालिकाको मध्ये पनि एउटा पालिका मनहरी गाउँपालिकामा हामीले त्यो नमुना युवा संसद कार्यक्रम चलायौँ र त्यहाँबाट स्वाभाविक रूपमा 2जना प्रतिनिधि सङ्घीय संसदमा सहभागी हुन जान पाउनुहुन्थ्यो र त्यो सङ्घीय संसदमा सहभागी हुन जानुभएको हाम्रो यहाँको राष्ट्रपति बहिनी एकजना सुजिता थिङ भन्ने हाँडीखोला वडा नम्बर 5 को हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले सङ्घीय युवा संसदको सभामुख बन्नुभएको छ। यो तत्काल हामीले पाएको, हाम्रो जिल्लाले पाएको उपलब्धि हो, एउटा उपलब्धि हो, अवसर पनि हो, उपलब्धि पनि हो, किनभने राज्यको तर्फबाट पहिलोचोटि सञ्चालन भएको यो खालको कुरा हो।
यो नेतृत्व विकासको एउटा चाहिँ हैन अवसर उपलब्धि।
त्यो बाहेक हामीले लागु पदार्थ दुर्व्यसनका विरुद्धमा विभिन्न खालका चाहिँ अभियानहरू चलाएको छौँ यहाँका रिहाब सेन्टर प्रहरीहरूसँग मिलेर। त्यस्तै गरेर तपाईँको युवा उद्यमशीलताका कुरा भयो, उद्यमी सम्मानका कुराहरू भयो, जो युवा उद्यमीहरू यहीँ बसेर केही गरिराख्नु भएको छ, नेपालमै तपाईँ हामी जस्ता युवाहरूलाई काम गर्नलाई चाहिँ आइडियलको रूपमा प्रस्तुत भइराख्नु भएको छ। जस्तो हाम्रो किरण अधिकारी यहाँ बसेर कपाल काटिराख्नु भएको छ, किनभने नत्र त हाम्रो कपालको पैसा त सबै इन्डिया गइरहेको थियो। त्यसै गरेर हामीले हिजो कि अस्ति मात्रै यहाँ 4जना युवालाई सम्मान गर्यौँ। रिहाब सेन्टर चलाइराख्नु भएको सन्दीप शाक्य, टेलर चलाइराख्नु भएको मेनुका श्रेष्ठ, ब्युटी पार्लर चलाइराख्नु भएको सन्तोषी बानिया र राक्सीराङमा बसेर मौरी पालन गरिरहनु भएको मानसिंह गलाङ। भनेपछि के हो भने राज्यले युवाहरू जो आफ्नो ट्र्याकमा अब्बल हुँदै गएका छन्, स्वावलम्बी बनेका छन् र श्रमसँग जोडिएका छन्, तिनलाई पनि उचित सम्मान गरिरहेको स्थिति छ र जो उद्यमी बन्न खोजिरहेको छन् ती युवाहरूलाई पनि यथेष्ट अवसरहरू प्रदान गर्ने वातावरण सिर्जना गरिरहेको छ र त्यसमा राज्य अग्रसर छ, जिल्ला युवा समिति अग्रसर छ, राष्ट्रिय युवा परिषद अग्रसर छ र तपाईँहरूले पनि एउटा खालको आइकनको रूपमा चाहिँ अहिले जसरी युवा उद्यमीहरूलाई प्रस्तुत गरिराख्नु भएको छ त्यसले पक्कै पनि अब युवाहरूलाई नेपालमै केही गर्ने वातावरण बन्छ भन्ने आशा अपेक्षा चाहिँ लिएको छु।
अब यो युवा समितिले गर्ने कार्यक्रमहरूसँग चाहिँ युवाहरू कसरी जोडिन्छन्? तपाईँहरूले खोज्नुहुन्छ अथवा युवाहरू आफै जोडिन आउँछन्, के छ यो?
होइन, यसको दुई चारवटा पाटो छ। हामीले विभिन्न तरिकाहरू अपनाउँछौँ यसको लागि, जस्तो मिडियाको प्रयोग गर्छौँ, हामी आफै पनि खोज्छौँ, त्यसै गरेर स्थानीय निकायसँग समन्वय गर्छौँ र विभिन्न युवा लक्षित कार्यक्रम चलाइराख्ने सङ्घ संस्थाहरू, सरकारी निकायहरूसँग हामीले एउटा कोअर्डिनेट गरेर त्यस्ता खालका युवाहरू हामीले उनीहरू समक्ष सूचना प्रवाह गर्ने र ती युवाहरूलाई चाहिँ के खालका अवसरहरू दिन सकिन्छ त्यो वातावरण सिर्जना गर्ने स्थिति गर्छौँ हामी।
भनेपछि अब हामीले जति निराशाका कुरा गऱ्यौँ हिजो, आज त्यो निराश बन्नुपर्ने अवस्था छैन होइन?
छैन,
त्यहीँभित्र हामीले केही गर्न खोज्यौँ भने, चाह्यौँ भने सक्ने अवस्था छ,
स्वाभाविक रूपमा निराशाको कुराले चाहिँ निराशा नै सिर्जना गर्ने हो।
गर्छ।
हामी पोजिटिभ भएर हेर्ने हो भने अब चाहिँ नेपालमा धेरै सम्भावना देखिसकेको छ, किनभने हामीले नै तपाईँको धेरै युवा साथीहरूलाई त यहीँ सम्भावना छ, यहीँ उत्पादनमा जोडिनुहोस्, यहीँ चाहिँ उद्यमशील बन्नुहोस् भन्ने ढङ्गबाट मकवानपुर जिल्लामा नै तपाईँको यो खालको अभियान चलाइसकेका छौँ भने अब एउटा कुरा के हो भने अब जनप्रतिनिधिहरू आइसक्नु भएको अवस्था छ र जनप्रतिनिधिहरूले पनि यसै गरेर यो खालका युवा उद्यमशीलताका कुराहरू गर्ने हो, युवालाई उद्यमशीलतामा जोड्नुपर्छ भनेर अलिकति प्राथमिकतामा युवाहरूलाई राखिदिने हो भने पक्कै पनि अब हामीले निराशा भएर मलाई राजनीतिदेखि वितृष्णा लाग्यो, नेपालमा अवसरै छैन, भन्ने कुराहरू चाहिँ लगभग बन्द हुन्छ भन्ने मेरो बुझाइ।
युवाहरूले आफ्नो अधिकार खोज्नु पर्यो र आफ्नो क्षेत्रमा केही गर्नको लागि अलिकति लगनशील पनि हुनु पर्यो।
स्वाभाविक रूपमा अलिकति के चाहिँ हो भने यी कुराहरू ठ्याक्कै युवाहरू माझमा पुर्याउनको लागि मैले तपाईँलाई भनिहालेँ, इन्फर्मेसन ग्याप छ, प्रक्रियाका कुराहरूमा अझै पनि अन्यलता छ र त्यही प्रक्रियाका कुराहरूलाई चाहिँ अलिकति फलोअप गर्ने हो भने पक्कै पनि अवसरका सम्भावनाहरू धेरै छन्।
हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। विश्व युवा दक्षता दिवसको अवसरमा युवाहरूलाई के भन्न चाहनुहुन्छ?
म के अनुरोध गर्न चाहन्छु भने नेपालमा सम्भावनाहरू प्रशस्तै छन्। तपाईँ हामी अलिकति सम्भावनाको खोजी गर्ने बानीको विकास गरौँ। र मैले देखेको अर्को सबैभन्दा ठुलो टटकारो समस्या के हो भने हामी नेपालीहरू, सम्पूर्ण नेपालीहरू नै अथवा युवाहरू नै श्रमको सम्मान गर्ने बानीको अभाव छ। स्वाभाविक रूपमा हामी विदेशमा गएर जस्ता खालका काम पनि गर्न तयार हुन्छौँ र नेपालमा सामान्यतया हामी आफैले खाएको भाँडा पनि उठाएर माझ्ने ठाउँसम्म लग्दैनौँ। भनेपछि त्यो कुरामा चाहिँ कम्तीमा पनि एटलिस्ट आजैबाट युवाहरू के काममा लागौँ भने आफूले खाएको भाँडा सफा गर्ने बानीको विकास गरौँ। त्यसले पक्कै पनि तपाईँ हामीलाई स्वावलम्बी बन्ने कुरामा अगाडि बढाउँछ र वास्तविक रूपमा अब नेपालमा प्रशस्तै सम्भावनाहरू छ। नेगेटिभ तरिकाबाट नलागौँ, निराशा नहौँ, पोजिटिभ वेबाट हेरौँ। राज्यले लिएको नीति तथा कार्यक्रममा हामीले प्रशस्तै सम्भावनाका ढोकाहरू खोल्न सक्छौँ। त्यसका लागि के कस्ता सहयोगहरू जिल्ला युवा समिति मार्फत हामीले गर्नुपर्ने हो त्यो कुरामा हामीहरू प्रतिबद्ध छौँ र युवा साथीहरू नेपालमा केही गरौँ, हामीले नै गर्ने हो। तपाईँ हामीले मिलेर अब यो युरोप, अमेरिका, कतार, दुबई बनाउने होइन, नेपालमै गगनचुम्बी भवनहरू बनाउनु पर्नेछ र तपाईँ हाम्रै पालामा गर्ने हो, किनभने हामी सुवर्ण युगको पुस्ता हौँ। त्यसो भएको हुनाले आशा छ यो समृद्धिको, राज्यले लिएको समृद्धिको बाटोमा तपाईँ हामी पनि केही केही ढुङ्गा इट्टा थप्ने काम गर्नेछौँ भन्ने आशा अपेक्षा लिएको छु।
हस्, यो महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद यहाँलाई।
धन्यवाद, यहाँसम्म बोलाएर केही कुरा राख्ने अवसर दिनुभयो। हेटौँडा एफएमलाई, तपाईँलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। प्रविधिका श्रीनिवाससँगै म एमपी शर्मा पनि कार्यक्रम समय चक्रबाट बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।